पिँडालु हले त। So hey guys, welcome back to my YouTube channel Tuki Vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ फर्निचर किन भन्दाखेरि चाहिँ म भेन्टिलेसन ल्याउनको लागि, घरमा भेन्टिलेसन हाल्नुपर्छ साइडमा, त्यही भेन्टिलेसन ल्याउनु लागि अहिले चाहिँ म लक्ष्मण दाईको घरनिर आइसकेँ। सब फर्निचर जानुपर्ने हुन्छ, त्यसपछि टक्क त्यो भेन्टिलेसन ल्याउनु पर्ने हुन्छ, अनि पछि घर गएर काम गर्नुपर्ने हुन्छ। ओ लस दाइ, कहाँ न
बस्नु
यहाँ फर्निचरसम्म होइन, भेन्टिलेसन ल्याउन। सो अब फर्निचर जानुपर्ने हुन्छ। यतापट्टि छ फर्निचर चाहिँ केही चलेको छैन, के भइरहेको छ अब गएर भन्नुपर्ने हुन्छ, भेन्टिलेसन बन्यो भनेर सोध्नुपर्ने हुन्छ। केटा सो केटा अझै भेन्टिलेसन बनेको रहन्छ, लाइट आएपछि बन्छ भन्दै हुनुहुन्थ्यो। लाइट चाहिँ कति बेर गएको थाहा छैन। अब लाइट आएपछि फेरि आउनुपर्ने हुन्छ। यहीँ फर्निचरमा बनाउँदै हुनुहुन्थ्यो, काट्नुपर्ने हुन्छ, लाइट चाहिन्छ, हातले मिल्दैन यसलाई भन्दै हुनुहुन्थ्यो। सो अब चाहिँ घर जानुपर्ने हुन्छ। घर गएर फेरि ग्रिल जानुपर्ने हुन्छ। ग्रिलमा चाहिँ के गर्नु छ भन्दाखेरि ग्रिलमा गएर फेरि त्यो के भन्छ उयो गरेर देखाइहाल्ने छु मैले। सो अब चाहिँ घर जानुपर्ने हुन्छ। सो केटा म चाहिँ घर आइसकेँ। घर चाहिँ माथि र माथि चाहिँ जेसिबीले काम गर्दो रहेछ। म पारी चाहिँ जेसिबी हामी चाहिँ हेरे यसको जेसिबीले काम गर्दो रहेछ। अब चाहिँ घर जानुपर्ने छ, भन्नुपर्ने हुन्छ एकछिनमा बन्छ अरे, अहिले बनिरहेको बनेको छैन अरे भनेर भन्नुपर्ने हुन्छ। त्यसपछि म जानुपर्ने हुन्छ ग्रिल गएर सामान ल्याएर फेरि हिलो पुऱ्याइदिनु पर्ने हुन्छ। सो केटा म चाहिँ घर आइसकेँ माथिल्लोपट्टि। सो त्यहाँबाट अब चाहिँ टक्क यहाँ भनेर फेरि ग्रिल जानुपर्ने हुन्छ। Let's see. यो चाहिँ हाम्रो भोटे केटा, भोटे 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 भोटे। सो केटा अहिले चाहिँ म ग्रिल जाँदैछु। ग्रिल गएर त्यो सामान लिएर आउनु पर्ने हुन्छ। त्यसपछि के हुन्छ हाम्रो देखाइहालिदिन्छु। फर्स्टमा ग्रिल जानु पऱ्यो, अनि पछि यहाँ चाहिँ जेसिबी चलेर सो केटा यिनी है, मैले चाहिँ लिएर आइसकेँ यिनी। अब घर लानुपर्ने हुन्छ। जख सो केटा मैले लिएर घर आइसकेँ। यतापट्टि टक्क पारा के भन्छन् कान्छा दाइले? सिका छ यार। भयो तिमी भोलि हटे हेड मिस्त्री आयो भयो, नगर तितो पार्छु।
यस्तै हो केटा गाउँतिर।
50 रुपियाँ चाहिन्छ। हँ?
बाहिर आएर सिधा बस्छु। यो भित्र आएर हेरेर मैले झारेको छु ठ्याक्कै यहाँ चाहिँ यस्तो ठाउँमा देखेर गाह्रो काम छोइछ नि त उस त्यो खुट्टा खानु ढुङ्गा बाहिर आएको। यहाँ हेर्छ पानी यता आएर हेर, यो ढुङ्गो यति भरि बाहिर आएको छ। यहाँ आएर हेर, मैले झारेको छु।
बिहान नि आएर तितो पारेर गएका हुन् के, बिहान नि मलाई यहाँ हिलो मुछ्दा तितो पारेर गएका हुन्।
चलपल सकेनन् बल्ल चल्ने संसार।
छैन।
हाई, के भन्न चाहन्छौ हाम्रा भ्युवर्सलाई? कताको भ्युवर्सलाई के भन्न चाहन्छौ? तिम्रो छोराले पनि हेर्दैछ त्यहाँ।
हेरेछ।
यहाँ हेर, यहाँ हेर, यहाँ हेर है।
केटा चिनेका।
ल ल भयो।
थम्बनेल मलाई पनि पठाइदिएछ है।
पहिला मलाई हान्छु है।
कसलाई हान्छौ?
कोही कोही मान्छे।
कसलाई हान्छौ? हजुर।
बस्ने बस्ने। अब बाहिर गएर सोध्यो हो, त्यहाँ भित्र गएर हेर, आफू मलाई भन्छ भने ढुङ्गा भित्र बाहिर भयो।
ढुङ्गाको इँटा लागेर लान सकिन्छ र?
त्यसै त भुल्ली माइला भनिन्छ। गाह्रो जस्तो बिगार्ने रहेछ। बाहिर आएर हेर्न गाह्रो सोध्छु उता त्यो हेर्दा आफूले हेरेर भन, म जानेछु।
को हो फेरि भुल्ने माइला भन्ने? को हो फेरि भुल्ने माइला भन्ने? होइनन् दाइ त रिपा माइल दाइ।
रिपा माइला भुल्ने माइला भन्छ।
भुल्ने माइला त अर्का दाइले हो। यिनी मर्या घर। बिहान आशिष दाइले तितो पारेको थिएँ, 50 रुपियाँ लिऊ भन्दै। दिएनन् आशिष दाइ गए गन के घर।
उनी छोरो।
हामीले कसको छोरो भन्यौँ र?
अहिले जोत्दिनँ गाउने गर तिमी।
तिमीले जोत्न जाने झन् र।
त्यहाँ गएर पहिला जोत्नु दिइन्थ्यो नि त।
नभाँच हनुमान है, नभाँच है, मैले भनेछु नभाँच हौ। जो उहाँ बाटा छ, बाटा आँट लिएर जाऊ।
काट्नु पऱ्यो।
के यहाँ भाँच्न सक्छौ भने बाटा गएर भाँच्न सक्दैनौ हनुमान? यसले त हाम्रै घर बिथल्न देखेछन् क्या आँट्टा यार। ती भर्खर त यी भर्खरै के गर्दैन भने भर्खरै आएर यहाँ भाँचेर लान खोज्ने हनुमान। घर चाहिँ हनुमान जात त जनाउँछन् कि यिनी हनुमानहरूले। त्यसै भरले यसलाई कँडेला आन्छन् र। ती त्यहाँ गएर कौना हले त खोर्सिन्ला फेरि।
भिडियो गर।
गरेछु गरेछु, हालिदिने हो भरे उसा फेसबुकमा। त आएँ म। के खोर्सेछौ? हँ? एउटा पिँडालु नि देख्न भएन नि त। ओ सिरे, ओ सिरे, यहाँ तेरा घर चोरे। पिँडालु हो, हले त भए त के हुन्थेन। पिँडालु, पिँडालु चोर्न लाग्यो, पिँडालु। यीको
यहाँ हो त। आइन। साथी लागेको खै त।
छैन कसो गर। भरे हालिदिने फेसबुकमा लिलेका घर।
खै बङ्गा हान्छु।
यही मान्छे हो यी।
खै हान्छु खै।
यी।
अहिले म त हान्छु र।
यी, यही मान्छे हो। यी। यही मान्छे हो।
उको त आएन।
पिँडालु त नचोर यार, अरू सबै चोर, पिँडालु नचोर। पिँडालुलाई त छोडिदिए यार। सो केटा, अहिले हामी हेर्न जाँदैछौँ दार। दार हेर्न चाहिँ तलपट्टि जानुपर्ने हुन्छ। सो अब दार हेर्न जानुपर्ने हुन्छ, तलपट्टि छ अरे, अब तलपट्टि गएर हेर्नुपर्ने हुन्छ। यतादेखि चाहिँ हाम्रो मिस्त्री चाहिँ आउँदै हुनुहुन्थ्यो। सो अब त्यता जानुपर्ने हुन्छ। दार कति भयो त्यो कस्तो हेर्नुपर्ने हुन्छ, राम्रो लागि काट्नुपर्ने हुन्छ नत्र।
ल एउटा त हुन्छ हामीले जस्तो भए पनि। सो जानुपर्ने हुन्छ एकदम। सो केटा हामीले चाहिँ काम गरेर भइसक्यौँ यतापट्टि।
आए दुईवटा लगार लगार भेट भयो।
सो यता काम पनि भयो।
सो केटा काम साम भ्याइयो होइन, अनि टाइम पनि भयो ट्याक्क लगाएर 5 बज्यो होइन, 5 बजेर कति भयो भने थाहा भएन होइन। लाइक हुन्छ नि, म चाहिँ अब खानासाना पकाउने कामतिर लाग्नु पर्ने हुन्छ केटा हो। अनि
अनुमानी माग टोक्ने
मैले खतरा खाना पकाउँछु, त्यही भएर मेरो छ है केटा, मेरो भन्ने चिज हुन्छ नि केटा, त्यही हो होइन। अब जल्दी संसार
सो अब चाहिँ म चाहिँ फ्रेस पनि भएँ। लाइट आएछ, लाइट आएछ, लाइट आएछ।
सो केटा लाइट साइट आयो ल।
सो यति गाह्रो लाइम हामी चाहिँ उतापट्टि लाइम, त्यो लाइम, यो लाइम, अनि पछि यो ढोकाभन्दा उताको लाइम, उतापट्टि अलिकति लगाइयो। आज चाहिँ भेन्टिलेसन बसाल्ने भनेको फर्निचरमा गएको भेन्टिलेसन बनिदिएको रहन्छ।
सो केटा यो चाहिँ के भयो भन्दाखेरि होइन, जस्ट मैले भन्छु होइन, के भयो भन्दाखेरि हामीले चाहिँ बिहानै भन्यौँ कि होइन, हिजो अस्ति भनेको लाइक बन्थ्यो होइन।
भाँडमा जोस्, ए भाँडमा जोस्, ए ओ कुर्यो, सो अब चाहिँ
मैले भन्छु, मैले भन्छु। घर नि पहिलो है केटा।
गई गई कहिले ए मैले बिहानै गरेको थिएँ र।
हिजो रमेकी स्वास्नी पहिला गई, यसलाई थाहा छैन रे नि त।
मैले बिहा गरेको थिएँ कि नि?
हाय।
होइन होइन, यस्तो यता सुन, म काममा व्यस्तताको कारणले घर स्वास्नी छोराछोरी छन् भने बिर्सेँ।
ए हाय, सो त्यही नै हो केटा होइन।
पहिलो गई।
अब अघिल्लो भिडियोमा देखिसक्यो होला। अनि यसले चाहिँ मलाई काटिदिइरहेछ, म जस्ट जाडो भएर म थुरुरु कामिरहेको छु।
मैले नुहाएँ केटा हो, यो डराउँछ मात्र।
भोइसाटी लाल हिजो त घाम लाग्थ्यो केटा।
मैले अहिले नुहाएँ भर्खर। केटा यता चाहिँ शरद दाईका माछा अड्केर तनावमा हुनुहुन्छ शरद दाई। कति बजे गाडी हालिदिनु अन्नाको?
3 बजे आएको, 1.5 घन्टा
1.5 घन्टा सन्धि सरबाट गाडी आएन अरे।
3 बजे गाडी कसको आयो?
सोध्दै हुनुहुन्छ। सो अब कपडा सपडा फेर्नु पर्ने हुन्छ।